नमस्कार साथीहरू, के तपाईलाई कहिले यस्तो महसुस भएको छ कि तपाई आफ्नो जीवन बदल्न चाहनुहुन्छ? जस्तै जिम जान चाहनुहुन्छ, किताब पढ्न चाहनुहुन्छ वा नयाँ सिप सिक्नको लागि चाहना गर्नुहुन्छ, तर केही दिनमै त्यो जोस हराएर जान्छ। हामी सबै ठूला ठूला लक्ष्य राख्छौँ, तर असफल किन हुन्छौँ? आज म तपाईहरूलाई एउटा यस्तो किताबको यात्रामा लैजाँदैछु जसले संसारभरका करोडौं मानिसहरूको सोच्ने तरिका बदलिदिएको छ। जेम्स क्लियरको अटोमिक ह्याबिट्स यो केवल एउटा यस्तो पुस्तक मात्र होइन, यो एउटा सिस्टम हो। आजको 15 मिनेटमा हामी बुझ्नेछौँ कि कसरी 1% को सुधारले तपाईँको जीवनमा हिमालय जस्तो परिवर्तन ल्याउनको लागि मद्दत पुग्छ। ध्यान दिएर अन्त्यसम्म सुन्नुहोला है, किनभने आजको यो भिडियोले पक्कै पनि तपाईँको जीवनमा मिराकल चेन्ज आउनेछ। एउटा कथा सुनौ। एउटा कथाबाट म प्रश्न पार्न चाहन्छु तपाईँहरूलाई। ब्रिटिस साइक्लिङ टिमको अवस्था एक समय यस्तो थियो कि 100 वर्षसम्म उनीहरूले एउटा पनि ठुलो रेस जितेका थिएनन्। यहाँसम्म कि साइकल कम्पनीहरूले आफ्नो साइकल उनीहरूलाई बेच्ने मान्दैनथे, किनकि कतै बदनामी भयो भने के भनेर सोच्थे। तर जब डेभ बोल्सफोर्ड कोच बनेर आए, उनले कुनै ठुलो जादु गरेनन्। उनले केवल the aggregation of marginal गेन्सको नियम अपनाए। उनले साइकलको सिट अलिकति आरामदायक बनाए, टायरमा अलिकति राम्रो ग्रिप राखे, खेलाडीहरूलाई कुन साबुनले हात धुँदा बिरामी पर्ने सम्भावना कम हुन्छ त्यो सिकाए। हो, यी सबै 1% को सुधारहरू थिए। नतिजा यसको 5 वर्षपछि बडो चमत्कारिक नतिजा के आयो भने बेजिङ ओलम्पिकमा उनीहरूले 60% स्वर्ण पदक जिते। हो, यही हो अटोमिक ह्याबिट्सको शक्ति। यदि तपाईँ हरेक दिन 1% मात्र राम्रो बन्नुभयो भने एक वर्षको अन्त्यमा तपाईँ 37 गुणा राम्रो बन्नुहुनेछ। जेम्स क्लियर भन्नुहुन्छ, हामी लक्ष्यमा धेरै ध्यान दिन्छौँ तर प्रणाली सिस्टममा ध्यान दिँदैनौँ। जित्ने र हार्ने दुवैको लक्ष्य त एउटै हुन्छ। जस्तै सबै खेलाडीको लक्ष्य गोल्ड मेडल जित्ने नै हुन्छ, तर जित्छ उसले जसको सिस्टम राम्रो हुन्छ, जसको सिस्टम बलियो हुन्छ। यदि तपाईँको लक्ष्य तौल घटाउने हो भने तर तपाईँको सिस्टम तपाईँको खानपान र व्यायाम गर्ने बानी हो। त्यसैले लक्ष्यलाई बिर्सनुहोस् र सिस्टमलाई पछ्याउनुहोस्, सिस्टम बनाउनुहोस्। तपाईँ आफ्नो लक्ष्यको स्तरमा पुग्नुहुन्न, तपाईँ आफ्नो सिस्टमको स्तरमा झर्नुहुन्छ। त्यसैले अङ्ग्रेजीमा एउटा भनाइ छ, you don't rise to the level of your goals, you fall to the level of your system. धेरैजसो मानिस भन्छन्, म भोलिदेखि कसरत गर्छु, तर कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने स्पष्ट छैन। यसको मतलब यसको लागि तपाईँले दुईवटा तरिका अपनाउन सकिन्छ। नम्बर 1, इम्प्लिमेन्टेसन इन्टेन्सन। यसलाई उदाहरणबाट म प्रश्न पार्न चाहन्छु। जस्तै म बिहान 7 बजे आफ्नै कोठामा 15 मिनट एक्सर्साइज गर्छु या ध्यान गर्नेछु। नम्बर 2, ह्याबिट स्ट्याकिङ बनाउनुहोस्। पुरानो बानीसँग नयाँ बानी जोड्ने गर्नुहोस्। जस्तै उदाहरणको लागि बिहान चिया खाइसकेपछि 30 मिनट पढ्नेछु। हो, त्यस्तै किसिमको ह्याबिट स्ट्याकिङले तपाईँको जीवनमा मिराकल चेन्ज ल्याइदिनेछ। हाम्रो दिमागले डोपामाइन खोज्छ। यदि कुनै काम गर्दा तपाईँको रमाइलो लाग्दैन भने हामी त्यो गर्दैनौँ। यसलाई टेम्पटेसन बन्डलिङ भनिन्छ। आफूलाई मनपर्ने कामसँग गर्नुपर्ने काम जोड्नुहोस्। जस्तै जिममा, ट्रेडमिलमा दौडेर मात्र आफ्नो मनपर्ने नेटफ्लिक्स सिरिज हेर्ने गर्नुहोस्। जेम्स क्लियर भन्नुहुन्छ, 2 मिनट रुल। कुनै पनि नयाँ बानी सुरु गर्दा त्यसलाई 2 मिनटभन्दा कमको बनाउनुहोस्। जस्तै जिम जाने बानी बसाल्नु छ भने केवल जिमको जुत्ता लगाउने र बाहिर निस्कने लक्ष्य राख्नुहोस्। सुरुमा बानीलाई अप्टिमाइज गर्नुभन्दा पहिले स्ट्यान्डर्डाइज गर्न जरुरी छ। बानी सुरु गर्न सजिलो हुनुपर्छ, अनि मात्र हाम्रो मस्तिष्कले गर्न मन लाग्छ। जुन बानीले तुरन्त फाइदा दिन्छ त्यो बानी दोहोरिन्छ। एउटा ह्याबिट स्ट्याकिङ राख्नुहोस्। क्यालेन्डरमा क्रस चिन्ह लगाउनुहोस्। त्यो देख्दा तपाईँलाई सन्तुष्टि मिल्छ कि तपाईँको लक्ष्य चैन टुट्न दिन मन लाग्दैन र निरन्तर तपाईँ लाग्नको लागि प्रेरित गर्दछ। सबैभन्दा गहिरो कुरा, बानी बदल्न नतिजा बदल्ने मात्र सोचेर पुग्दैन। आफ्नो पहिचान, आइडेन्टिटी बदल्नुपर्छ। यदि कसैले चुरोट अफर गर्दा म चुरोट छोड्न खोज्दैछु भन्यो भने ऊ अझै पनि आफूलाई धुम्रपान गर्ने व्यक्ति नै मान्छ। तर यदि उसले म धुम्रपान गर्ने मान्छे होइन भन्यो भने उसको पहिचान बदलिदियो। हरेक सानो बानी तपाईँले आफू कस्तो बन्ने भन्ने कुराको लागि दिएको भोट नै हो। त्यसैले आजैदेखि तपाईँ आफ्नो बानी अर्थात् आफूलाई कस्तो बन्ने भन्ने कुराको लागि तपाईँले के सजेसन दिनुहुन्छ त्यसमा भर पर्दछ। साथीहरू, अटोमिक ह्याबिट्सले सिकाउने कुरा यही हो। सानो कुराले धेरै ठुलो अर्थ राख्छ। आजैबाट एउटा सानो बानी छान्नुहोस्। 1% मात्र सुधार गर्नुहोस्। याद राख्नुहोस्, सफल मानिस र असफल मानिस बीचको फरक उनीहरूले गर्ने दैनिक साना कामहरू नै हुन्। तपाईँ आजैदेखि कुन सानो बानी सुरु गर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र यस्तै ज्ञानवर्धक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै फेरि अर्को यस्तै किसिमका महत्त्वपूर्ण र सेल्फ हेल्पको बुकहरूको रिभ्यू लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ मस्तसँग बस्नुहोस्, स्वस्थसँग बस्नुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।